नमस्कार, नाइस समाचारमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनहरूबाट। राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वारहरूद्वारा मनोनयन पत्र दर्ता, 18 जनाको निर्वाचनको माध्यमबाट र एकजना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने। संसदीय सुनवाई समितिद्वारा न्याय परिषदको सदस्यमा लक्ष्मी बहादुर निरौला खड्काको नाम सर्वसम्मतबाट अनुमोदन। खड्काद्वारा राजनीतिक र आर्थिक प्रभावबाट प्रभावित नभई काम गर्ने वचनबद्धता व्यक्त। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक समितिद्वारा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को पहिलो संशोधन विधेयक पारित। ज्येष्ठ नागरिक ज्ञान हस्तान्तरण केन्द्र स्थापना गरिने उल्लेख। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी बैठक 3 साता पर सर्यो। पार्टी राष्ट्रिय सभाको निर्वाचनको तयारीमा लाग्नुपर्ने भएकाले बैठक सारिएको जानकारी। र तेहरानले अमेरिकी नागरिक वा सम्पत्तिमाथि फेरि आक्रमण गरे। इरानका 52वटा स्थानलाई तत्काल निशाना बनाएर कडा प्रत्युत्तर दिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्यका लागि आगामी माघ 9 गते हुने निर्वाचनका लागि आइतबार उम्मेद्वारले मनोनयन पत्र दर्ता गराएका छन्। आइतबार सातै प्रदेशमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगी विभिन्न दलका उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका हुन्। 59 सदस्यीय राष्ट्रिय सभाका 19 जनाको आगामी फागुन 20 गते पदावधि सकिँदैछ। त्यसमध्ये 18 जनाको निर्वाचनको माध्यमबाट र एकजना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछ। राष्ट्रिय सभाको सदस्यको पदावधि सकिनुभन्दा 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय सभाका सदस्यको पहिलो पटक एक तिहाई सदस्यको पदावधि 2 वर्ष, अर्को एक तिहाईको 4 वर्ष र बाँकी एक तिहाईको 6 वर्षमा पदावधि समाप्त हुने संवैधानिक व्यवस्था छ। 2 वर्ष कार्यकाल पूरा गर्ने सदस्यको खाली पदका लागि यो निर्वाचन हुन लागेको हो। राष्ट्रिय सभामा पहिलो 2 वर्षको कार्यकाल पूरा हुने सदस्यहरूमा सरिता प्रसाई, सुरेन्द्र राज पाण्डे, हरिचरण शिवाकोटी, रामप्रीत पासवान, वृन्दादेवी आले, विशेष चन्द्रलाल, बद्रीप्रसाद पाण्डे र बलराम प्रसाद बास्कोटा रहनु भएको छ। यस्तै मिना बुढा, मुक्ता कुमारी यादव, डाक्टर युवराज खतिवडा, युटोल तामाङ, रमेश प्रसाद यादव, राजकुमार यादव, दुर्गाप्रसाद उपाध्याय, धनकुमारी खतिवडा, कमला कुमारी ओली, कालीबहादुर मल्ल र खेमराज नेपालीको पनि कार्यकाल पूरा हुँदैछ। उनीहरूको आगामी फागुन 20 गते कार्यकाल सकिनेछ। फागुन 20मा 2 वर्ष कार्यकाल पूरा गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका 9, नेपाली काङ्ग्रेसका 7, राजपाका 2 र समाजवादी पार्टीका 1 सदस्य छन्। माघ 9 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि यता प्रदेश 3 का दलका उम्मेद्वारहरूले समेत मनोनयन दर्ता गराएका छन्।
प्रदेश 3 मा नेपाल कम्युनिस्ट पार्टी नेकपाका बेदुराम भूषाल र गंगा बेलबासे मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै नेपाली कांग्रेसका हरिशरण श्रेष्ठ र छली कुमारी शर्मा उपाध्याय र नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङ र गीता काफ्लेले मनोनयन दर्ता गराउनु भएको छ। मनोनयन दर्तापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार बेदुराम भूषालले प्रतिनिधि सभाले गरेको कामलाई राष्ट्रिय सभाले हेर्ने भएकाले कानून निर्माणमा भएका कमजोरीहरूलाई सुधार्न भूमिका रहने बताउनुभयो। नेपाली कांग्रेसका उम्मेद्वार हरिशरण श्रेष्ठले प्रतिनिधि सभाले पास गरेको गलत खालका कानूनको सुधारमा आफ्नो भूमिका रहने बताउनुभयो।
को जुन जिम्मेवारी छ, यो राष्ट्रिय सभाको जिम्मेवारी भनेको मूलत प्रतिनिधि सभाले गरेका कामलाई हेर्ने पनि हो। प्रतिनिधि सभाबाट खास गरिकन कानुनहरू बनाउँदाखेरि कहीँ कमी कमजोरीहरू भएका छन् कि भनेर हेर्ने र कमजोरीहरू रहेका छन् भने सुधार्ने।
राष्ट्रिय सभा भनेको प्रतिनिधि सभाले चाहिँ जुन खालको विधेयक गलत खालको पास गरेर ल्याउँछ नि, त्यसलाई करेक्सन गरेर चाहिँ राष्ट्रिय सभाले थप निर्देशन गर्नुपर्ने भएको हुनाले त्यसलाई म सशक्त रूपमा भूमिका निर्वाह गर्दछु एकातिर भने अर्कोतिर अहिले जुन सरकार छ एउटा अधिनायकवादी शैलीले अगाडि बढिरहेको छ, उसले चाहिँ राष्ट्रिय सभालाई चाहिँ प्रतिपक्षविहीन बनाउने चाहिँ उसले बदनियत राखेको हामीले पाएका छौँ। त्यसको विरुद्ध पनि म जितेर गयो भने सशक्त आवाज उठाउँछु।
त्यस्तै गरी राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कर्णालीमा नेकपा र नेपाली काङ्ग्रेसका उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्।
दुवै पार्टीका 4 जना उम्मेद्वारले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि वीरेन्द्रनगरमा मनोनयन दर्ता गरेका हुन्। नेपाली कांग्रेसका तर्फबाट डिल्लीराज पाठक र गणेश कुमारी बस्नेतले उम्मेदवारी दिनुभएको छ। डिल्लीराज पाठकको प्रस्तावकमा प्रदेशसभा सदस्य यज्ञबहादुर विसी तथा समर्थकमा गुर्भाकोट नगरपालिकाका मेयर हस्तबहादुर पुन छन्। त्यस्तै अर्का उम्मेद्वार गणेश कुमारी बस्नेतको समर्थनमा पञ्चपुरी नगरपालिकाका मेयर उपेन्द्र थापा र प्रस्तावकमा बारहाताल गाउँपालिकाका उपाध्यक्ष शोभा कुमारी शर्मा छन्। कांग्रेसका उम्मेद्वार डिल्लीराम पाठकले सरकारको अराजकता विरुद्ध आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ।
मेन कुरा के अरे पार्टीको उम्मेदवारी किन हो भने एक त नेपाली कङ्ग्रेस एउटा के अरे यो मुलुकको अहिले परिस्थितिमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ र आज मुलुकमा के अरे सञ्चालित सरकारको नीति प्रवृत्ति हेर्दा होइन र धेरै कुराहरूले नियम कानुन विधिहरू मिचेर अगाडि बढिरहेको परिस्थिति छ।
के को लागि?
ती कुरामा खबरदारी गर्नको लागि र समग्र मेन कुरा के अरे नीति नियम विधि मिचेर जाने जुन प्रवृत्ति छ त्यसलाई खबरदारी गर्नको लागि र विकास निर्माण यस क्षेत्रमा रहेको विकास निर्माण अधुरो विकास निर्माणलाई थप टेवा पुर्याउन लागि हाम्रो उम्मेदवारी।
त्यस्तै नेकपाका उम्मेद्वार मायाप्रसाद शर्मा र सुमित्रा विसीले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। सुमित्रा विसीको समर्थनमा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकाल र प्रस्तावकमा प्रदेशसभा सदस्य देवी ओली छन्। त्यस्तै अर्का उम्मेद्वार शर्माको समर्थनमा प्रदेशसभा सदस्य ठम्मर विष्ट र प्रस्तावकमा प्रदेशसभा सदस्य करवीर शाही छन्। नेकपाका उम्मेद्वार मायाप्रसाद शर्माले आफू निर्वाचित भएपछि कर्णालीको विकासमा आवाज उठाउने बताउनु भएको छ।
एउटा यो अपर सदन भएको हुनाले विशेष गरेर नीति निर्माण कार्यक्रम योजना निर्माण गर्ने हो। हामीसँग जुन संविधानले जुन प्रदत्त अधिकार दिएछ देशका परिवर्तनका निमित्त, समृद्धिका निमित्त, विकास निर्माणका निमित्त कर्णाली उत्पीडित र उपेक्षित समुदाय र वर्गहरू बस्ने ठाउँ हो। यसलाई हामीले समृद्धिका निमित्त सबै पहल गर्नका लागि विगत चाहिँ निरन्तर ढङ्गले लाग्ने हामीले प्रण गरेका।
कर्णालीमा प्रदेश सभाका 40 संसद र 79 पालिकाका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष 158 गरी 198 जनाले मतदान गरेका छन्। कर्णाली प्रदेशमा सभाका 40 संसद र 79 पालिकाका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष 158 गरी 198 जनाले मतदाता रहेका छन्।
संसदीय सुनवाई समितिले न्याय परिषदको सदस्यमा लक्ष्मी बहादुर निरौला खड्काको नाम सर्वसम्मत अनुमोदन गरेको छ। संसदीय सुनवाई समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा उपस्थित खड्काले समितिका सदस्यहरूले राखेका जिज्ञासाको जवाब दिएपछि समितिले सर्वसम्मतिले अनुमोदन गरेको हो। समितिले प्रस्तावित खड्का विरुद्ध 10 दिनको समय दिन उजुरी आह्वान गरे पनि एउटा पनि उजुरी परेन। पुस 7 गते बसेको मन्त्रीपरिषद बैठकले वरिष्ठ अधिवक्ता एवं पूर्व न्यायाधिवक्ता निरौलालाई न्याय परिषद सदस्यमा सिफारिस गरेको थियो। सरकारको सिफारिसपछि समितिमा भएको छलफलपछि निरौलाको नाम सर्वसम्मतिले अनुमोदन गरेको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो।
पत्रकार मित्रहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र संख्या 7677 मससं 322 3605 मिति 76/9/4 को पत्रानुसार न्याय परिषदको सदस्य पदमा नियुक्तिको लागि श्री लक्ष्मी बहादुर निराला खड्कालाई प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि पठाइएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2075 बमोजिम सुनवाई गर्दा प्रस्तावित व्यक्तिका योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उक्त पदको लागि प्रस्तावित श्री लक्ष्मी बहादुर निराला खड्काको नाम सर्वसम्मतले अनुमोदन गर्न निर्णय गरियो।
बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिँदै खड्काले न्याय क्षेत्रमा भएका विकृति विसङ्गतिले आफूलाई प्रभाव नपार्ने दावी गर्दै आफू आर्थिक र राजनैतिक प्रभावबाट मुक्त रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निरौलाले राजनैतिक र आर्थिक प्रभावबाट प्रभावित नभई काम गर्ने वचनबद्धता व्यक्त गर्नुभयो।
र यो नियुक्तिको सम्बन्धमा त मैले पटक पटक भन्नै पर्ने हुन्छ वा भन्दा पनि चाहिँ यहाँहरूको मान्यज्यूहरूको जुन अनुभूति छ र मेरो अनुभूतिमा कुनै फरक जस्तो मलाई लाग्दैन। तर त्यसलाई सुधार गर्नको निमित्त निश्चित र निर्विवाद रूपले मेरो कार्यकालभरि, यद्यपि कि त्यो संस्थागत निर्णय हो, मेरो एकजनाको निर्णय हो होइन, तर यो भागबण्डालाई या चाहिँ अनअपेक्षित चाहिँ क्रियाकलापलाई रोक्नको निमित्त जति पनि सम्भव भएको साधन, मेरो ज्ञान, सिप जे जति सम्भव हुन्छ त्यो सबैलाई प्रयोग गर्दै त्यस्तो कुरोलाई रोक्ने म भरमग्दुर प्रयास गर्दछु र आवश्यक पर्यो भनेदेखि फरक मत पनि प्रयोग गर्न कहिले पनि हिचकिचाउने छैन भन्ने तर्फ यहाँहरूको ध्यान आकर्षण गर्दै।
समिति सदस्यहरूले न्यायाधीशको कार्यसम्पादन मूल्याङ्कन सापेक्षिक र सही हुन नसकेको, पीडित बिना नै फैसला हुने गरेको जस्ता विकृति न्यायालयमा रहेको भन्दै सुधारको योजनाबारे जानकारी मागेका थिए। समितिबाट अनुमोदन भएपछि खड्कालाई राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक समितिले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को पहिलो संशोधन विधेयक पारित गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आइतबारको बैठकले सो प्रावधान सहित ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 पहिलो संशोधन विधेयक 2075लाई समितिबाट सर्वसम्मतिले पारित गरी सङ्घीय सभामा पेश गर्ने निर्णय गरेको हो। विधेयकमा ज्येष्ठ नागरिकको ज्ञान, सिप, अनुभवलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले स्थानीय तहमा ज्येष्ठ नागरिक ज्ञान हस्तान्तरण केन्द्र स्थापना गरिने उल्लेख छ। विधेयक अनुसार स्थानीय तहले ज्येष्ठ नागरिकको जीवनयापनमा समस्या देखिएमा निजका सन्तान वा नजिकको हकवालाको आर्थिक आम्दानी वा हैसियत वा उपार्जनको अवस्था पहिचान गरी निश्चित रकम मासिक रूपमा सम्बन्धित ज्येष्ठ नागरिकको खातामा जम्मा गर्न लगाउन सक्नेछ। बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले ज्येष्ठ नागरिकबारे स्थानीय तहले तथ्याङ्क सङ्कलन गर्नु केन्द्रीय सरकारको जिम्मेवारी नभएको भन्ने नरहेको जिकिर गर्नुभयो।
गाउँपालिकाको अथवा नगरपालिकाको यो सम्पूर्ण त्यस्तो कुरोको रेकर्ड त वार्ड अध्यक्षज्यूहरू नै रेस्पोन्सिबल हो। तर कहिलेकाहीँ हाम्रो वार्ड अध्यक्षज्यूहरू कहीँले वार्ड अध्यक्षज्यूले कहीँ पूर्वाग्रह राख्नुभयो, कहीँ उहाँले अलिक पक्षपात गर्नुभयो भने अन्तिम त वार्ड अध्यक्ष यहीँ तोकेर गइदियो भने चाहिँ उहाँले उजुरी दिने अथवा केही उहाँको सुनै सुनिदिने ठाउँ चाहिँ कहाँ हो त भन्दा गाउँपालिका हो नि।
पारित विधेयकमा टोल छिमेकमा कुनै पनि ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह यथोचित भएको नलागेमा छिमेकीले समेत उजुरी दिन सक्ने व्यवस्था गरिएको छ। स्थानीय तहमा ज्येष्ठ नागरिकको जीवनयापनमा समस्या देखिए सन्तान वा नजिकको हकवालाको आर्थिक हैसियत अनुसार निश्चित रकम मासिक रूपमा ज्येष्ठ नागरिकको खातामा जम्मा गर्न लगाउने सक्ने लगायतका व्यवस्था पारित विधेयकमा गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले पुस 23 का लागि बोलाएको केन्द्रीय कमिटी बैठक 3 साता पर सार्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान बसेको नेकपा सचिवालय बैठकले केन्द्रीय कमिटी बैठक माघ 15मा बस्ने निर्णय गरेको हो। यसअघि बसेको स्थायी कमिटी बैठकले पुस 23 का लागि केन्द्रीय कमिटी बैठक आह्वान गरेको थियो। पार्टी एकीकरणमा केन्द्रीय सदस्य पदको शपथ ग्रहणका लागि बसे यता नेकपा केन्द्रीय कमिटी बैठक बस्न सकेको थिएन। पार्टी राष्ट्रिय सभाको निर्वाचनको तयारीमा लाग्नुपर्ने भएकाले बैठक सारिएको प्रधानमन्त्रीका सञ्चार विज्ञ रामशरण बजगाईले जानकारी दिनुभयो।
भर्खरै सम्पन्न सचिवालयको बैठकले यसअघि केन्द्रीय समितिको पुस 23 गते तय गरेको बैठकलाई माघ 15 गतेको लागि स्थानान्तरण गरेको छ, समय परिवर्तन गरेको छ। राष्ट्रिय सभाको निर्वाचन तयारीमा यसबिचमा लाग्नुपर्ने भएको हुनाले केन्द्रीय समितिको बैठक चाहिँ पुस 23 गतेबाट माघ 15 गतेको लागि सारिएको जानकारी भर्खरै प्राप्त भएको छ।
बैठकमा सभामुख निर्वाचनको विषयमा भने कुनै छलफल नै नभएको नेकपाले जनाएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सुरक्षित जनता आवास निर्माणका लागि सरकार देशभरका खर्का छाना विस्थापित गर्ने अभियानमा लागेको बताउनु भएको छ। खर्को छाना विस्थापित गर्ने अभियान अन्तर्गत स्याङ्जाको वालिङमा खर्का छाना भएका जनताहरूलाई चेक हस्तान्तरण गर्दै मन्त्री अर्यालले सरकारको प्रमुख मुद्दा गरिबी निवारण भएको बताउनु भएको हो। मन्त्री अर्यालले सरकार सन् 2030 सम्म नेपालमा गरिबी निर्मूल पार्ने अभियानमा लागेको र त्यसैको सुरुवात सुरक्षित जनता आवासका लागि पहिलो किस्ताका 30,000को चेक हस्तान्तरण गरेको बताउनुभयो। जनताको जीवनको सुरक्षाका लागि सरकारले उक्त कार्यक्रम ल्याएको भन्दै मन्त्री अर्यालले नेपालमा 18% गरिबी रहेको र त्यसको निर्मूल पारिने बताउनुभयो। खर्का छानामा छिटो आगलागी हुने भन्दै यस आर्थिक वर्षमा 250 घर परिवारका खर्का छाना विस्थापित गर्ने मन्त्री अर्यालले बताउनुभयो। स्याङ्जाको वालिङ, गल्याङ, चापाकोट, भिरकोट नगरपालिका र कालीगण्डकी गाउँपालिका गरी 5वटा पालिकाका 250 खर्का छाना हटाइने मन्त्री अर्यालले बताउनुभयो। स्याङ्जा क्षेत्र नम्बर 2 का 5 पालिकामा यस वर्ष 250 घर परिवारलाई 50,000का दरले 2 किस्ता गरी रकम दिइनेछ। बाँकी रहेका खर्का छानाको लगत सङ्कलन गरी पुनः यसरी नै खर्का छाना हटाइनेछ। मन्त्री अर्यालले आफ्नो निर्वाचन क्षेत्रमा यस वर्ष 250 घर परिवारमा टिनका छाना लगाउने अभियानको थालनी गर्नुभएको हो। नेपाली सेनाले महोत्तरीको सोलमा गाउँपालिकामा सञ्चालन भएको स्वास्थ्य शिविर हालसम्मकै बृहत र सफल शिविरका रूपमा स्थापित भएको जिकिर गरेको छ।
आधारभूत स्वास्थ्य सेवाको पहुँचकै समस्या देखिएको उक्त क्षेत्रमा सेनाले सञ्चालन गरेको सप्ताहव्यापी निशुल्क शल्यक्रिया शिविरबाट 21,000 भन्दा बढी नागरिक लाभान्वित भएको सेनाले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जानकारी दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाली सेनाद्वारा संयुक्त रूपमा सञ्चालित उक्त शिविर मार्फत जुकाको औषधि वितरणदेखि 5 किलोसम्मको ट्युमर शल्यक्रिया गरी निकालिएको थियो। 180 जनाको विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य टोलीले उक्त शिविरमा साना ठूला गरी 329वटा सफलतापूर्वक शल्यक्रिया गरेको सेनाले जनाएको छ। गत मङ्सिर 27 देखि पुस 5 गतेसम्म सञ्चालित उक्त शिविरबाट लामो समयदेखि आन्द्रामा प्वाल परेका, जटिल गर्भावस्थामा रहेका, हर्निया भएका र ट्युमरका बिरामीले लाभ लिएको नेपाली सेनाका सहायक रथी विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो।
सो क्रममा करिब 34,172 जनाको उपचार गरिएको तथा 329 जनाको सफलतापूर्वक शल्यक्रियाहरू गरिएको यस अवसरमा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। उक्त कार्यका लागि नेपाली सेनाले आफूसँग उपलब्ध साधनहरूको प्रयोगसँगै विशेषज्ञ डाक्टरहरू 180 जना र अन्य स्वास्थ्य कर्मीहरू 110 जना निरन्तर खटाएको थियो। यस सम्बन्धमा विस्तृतमा यहाँहरूलाई केही बेरमा उक्त स्वास्थ्य शिविरका प्रमुखबाट जानकारी हुने नै छ।
स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर विकास देवकोटाले भौगोलिक हिसाबले सुगम देखिए पनि शिक्षा र स्वास्थ्य लगायतका कारणले पछि रहेको प्रदेश 2 का जिल्लामा स्वास्थ्यमा नागरिकको पहुँच विस्तार गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको बताउनुभयो। महोत्तरीका शिविरबाट नागरिक सैनिक सम्बन्ध विस्तारमा ठूलो योगदान पुगेको ठहर गर्दै उत्साहित भएको सेनाले निकट भविष्यमै नेपालगञ्ज क्षेत्रमा पनि यस्तै बृहत स्वास्थ्य शिविर सञ्चालन गर्ने सोच बनाएको सेनाले जनाएको छ।
कृषि विकास बैंकको सिस्टम ह्याक गरी 1 करोड भन्दा बढी रकम निकालेर फरार रहेका एक व्यक्ति पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले टोलीले मोरङको रङ्गेली नगरपालिका 2 का 43 वर्षीय दीपक नेपाललाई पक्राउ गरेको हो। नेपालले नाइजेरियन तथा भारतीय कुख्यात ह्याकरसँग मिलेर भारतको मुम्बई तथा नेपालमा बसी नेपाली बैंकहरूको रकम निकाल्ने गरेका थिए। पक्राउ परेका नेपालले 5 अर्ब भन्दा बढी रकम ह्याक गरी निकाल्ने योजना बनाएको प्रहरीले दावी गरेको छ। अब आर्थिक समाचार। नेपाल सुनचाँदी महासंघका अनुसार सुनको भाउले आइतबार पनि नयाँ रेकर्ड बनाएको छ। सुनको भाउ आइतबार अहिलेसम्मकै महँगो तोलाको 75,500 रुपियाँ पुगेको छ। आइतबार सुन एकै दिन तोलामा 1,000 रुपियाँ बढेको हो। यस्तै शुक्रबार पनि सुनको भाउ तोलामा 1,000 रुपियाँ नै बढेर तोलाको 74,500 रुपियाँ पुगेको थियो। अमेरिका र इरान बीचको तनाव, डलर मजबुत र भारतीय रुपियाँ कमजोर भएकाले नेपालमा सुनको भाउ बढेको महासंघको मूल्य निर्धारण समितिका संयोजक तेजरत्न शाक्यले बताउनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताको आकर्षण सुनमा बढेपछि भाउ महँगो भएको हो।
सुनको भाउ तोलाको 80,000को हाराहारीमा पुग्ने देखिएको उहाँको भनाइ छ। 2 दिनमा मात्रै सुनको भाउ $30ले बढेको छ भने नेपालमा 2000 रुपियाँ महँगो भएको छ। सुनको भाउ बढे पनि चाँदीको भाउ भने घटबढ भएको छैन। चाँदी गएको शुक्रबार जस्तै आइतबार पनि तोलाको 900 रुपियाँमा कारोबार भइरहेको छ। यसैबीच सुनको भाउ महँगो हुन थालेपछि व्यवसायी भने चिन्तामा परेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानले अमेरिकी नागरिक वा सम्पत्तिमाथि फेरि आक्रमण गरे इरानका 52वटा स्थानलाई तत्काल निशाना बनाएर कडा प्रत्युत्तर दिने चेतावनी दिएको छ। इरानी उच्च सैन्य कमान्डर कासिम सुलेमानीको बगदादमा शुक्रबार भएको अमेरिकी ड्रोन आक्रमणमा मृत्यु भएको र इरानले सुलेमानीको हत्याको प्रतिशोध लिने उद्घोष गरेपछि ट्रम्पको त्यस्तो भनाइ आएको हो। ट्रम्पले अमेरिकी पक्षमाथि आक्रमण भए अमेरिकाले इरानका 52वटा स्थानलाई निशाना बनाउने र त्यो धेरै छिटो र धेरै कडा हुने भन्दै ट्विट गरेका छन्। उनका अनुसार अमेरिकाले पहिचान गरेका इरानका 52 ठाउँमध्ये केही इरान र इरानी संस्कृतिका लागि महत्त्वपूर्ण छन्। सन् 1979मा इरानस्थित अमेरिकी दूतावासबाट 52 अमेरिकी नागरिकलाई बन्दी बनाइएको प्रसङ्ग उल्लेख गर्दै ट्रम्पले अहिले अमेरिकी निशानामा रहेका इरानका 52 स्थानले तिनको प्रतिनिधित्व गर्ने बताएका छन्। अस्ट्रेलियामा 4 महिनादेखि सुरु भएको आगोलागी अहिलेसम्म पनि नियन्त्रणमा आउन सकेको छैन, जसका कारण 50 करोड जनावरहरू मरेका छन्। आगोलागीका कारण मानवीय र भौतिक संरचनामा पनि ठूलो क्षति पुगेको छ। युनिभर्सिटी अफ सिडनीका इकोलोजिस्टहरूले अहिलेसम्म 50 करोड जनावर मरेका बताएका छन्। आगलागीबाट स्तनधारी पशु, चराहरू, घर्सिने जीव लगायत रहेका छन्। आगलागीपछि घाइते अवस्थामा जीवजन्तु बस्तीसम्म आइपुगेका छन्। अस्ट्रेलियाली सरकारले आगलागी नियन्त्रणका हरेक प्रयास विफल भएको जनाएको छ। आगलागीबाट दर्जनौं बस्ती जोखिममा परेका छन्। जोखिम रोक्नका लागि प्रभावित क्षेत्रमा अन्य राज्यका बासिन्दा पुगेर सहयोग सुरु गरेका छन्। त्यहाँ आगलागीले बहुसंख्यक जनावर मरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगलागीबाट ठूलो मानवीय क्षति पनि भएको छ। अहिलेसम्म 18 जनाको मृत्यु भएको र सयौं घाइते भएका अस्ट्रेलियन अधिकारीले बताएका छन्। सयौं जनावर अहिले बस्तीमा आइपुगेका छन्। बस्तीको नजिक आएका जनावरको उद्धार समेत गरिएको छ। स्थानीयले घाइतेलाई उपचार गरिरहेका छन् भने संसारभरबाट सामाजिक सञ्जाल मार्फत अस्ट्रेलियाको आगलागीले मानिस र जनावरमा भएको क्षतिमा सहानुभूति व्यक्त गरिएको छ। अब खेलकुद समाचार। शहीद स्मारक डिभिजन लिग फुटबल अन्तर्गत सोमबारदेखि चौथो चरणका खेलहरू सुरु हुँदैछन्। सोमबार दुईवटा खेल हुनेछन्। पहिलो खेलमा एनआरटीले मच्छिन्द्र क्लबको सामना गर्नेछ। यो खेल दिउँसो 12 बजेपछि एन्फा कम्प्लेक्स 7 बाटोमा हुनेछ। अहिलेसम्म भएका 3 मध्ये 2 खेलमा जित र 1मा हार बेहोरेको एनआरटी 6 अङ्कसहित 5औं स्थानमा रहेको छ। यस्तै 2 खेलमा जित र 1मा बराबरी गरेको मच्छिन्द्र क्लब 7 अङ्कसहित दोस्रो स्थानमा छ। यस्तै सोमबार हुने दोस्रो खेलमा फ्रेन्ड्स क्लबले मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। खेल दिउँसो 3 बजेपछि दशरथ रङ्गशालामा हुनेछ। अहिलेसम्म भएका सबै 3 खेल जितेको मनाङ 9 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै तिनै खेलमा पराजित भएको फ्रेन्ड्सले अङ्क जोड्न सकेको छैन। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी न्यूनचापीय वायुको प्रभावले केही दिन यता प्रभावित मौसम आजदेखि सुधार हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार बदलीसँगै वर्षा गराएको मौसमी प्रणाली कमजोर हुँदै गएकाले आजदेखि देशभर मौसम सुधार हुँदै गएको मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। आज देशको पहाडी तथा उच्च हिमाली भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। राति देशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि देशको उच्च हिमाली भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। मंगलबार देशको पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै मौसम खुले पनि बिहान र बेलुका चिसो नै रहिरहने हुनाले चिसोबाट जोगिन सबैमा आग्रह गरेको छ।
नाइस समाचारको अन्तमा मुख्य हेडलाइनहरू पुनः एकपटक। राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वारहरूद्वारा मनोनयन पत्र दर्ता, 18 जनाको निर्वाचनको माध्यमबाट र एकजना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने। संसदीय सुनवाई समितिद्वारा न्याय परिषदको सदस्यमा लक्ष्मीबहादुर निरौला खड्काको नाम सर्वसम्मतबाट अनुमोदन। खड्काद्वारा राजनीतिक र आर्थिक प्रभावबाट प्रभावित नभई काम गर्ने वचनबद्धता व्यक्त। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक समितिद्वारा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को पहिलो संशोधन विधेयक पारित। ज्येष्ठ नागरिक ज्ञान हस्तान्तरण केन्द्र स्थापना गरिने उल्लेख। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी बैठक 3 साता पर सर्यो। पार्टी राष्ट्रिय सभाको निर्वाचनको तयारीमा लाग्नुपर्ने भएकाले बैठक सारिएको जानकारी। र तेहरानले अमेरिकी नागरिक वा सम्पत्तिमाथि फेरि आक्रमण गरे। इरानका 52वटा स्थानलाई तत्काल निशाना बनाएर कडा प्रत्युत्तर दिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अहिलेलाई नाइस समाचार यहीँ सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमको लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।